यहाँ नि बाइकर्स जोन कहाँ छ भनेको के? ल सो फ्याफुल्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3 र आज चाहिँ म केर्खाबाट देख्नु भइसक्यो होला केर्खा चोक, र केर्खाबाट चाहिँ म आज बिर्तामोड जाँदैछु र बिर्तामोडसम्मको यात्रा आज हुँदैछ र के कस्तो छ भनेर तपाईँहरूलाई सर म देखाउने नै छु। र अस्ति त्यहाँ बाटो पनि लगेको थियो, त्यो बाटो अहिले खुलाएको छ, हिजो खुलायो भन्ने समाचारहरू सुनेको थिएँ। अब हेरौँ के कस्तो छ सर, तपाईँहरूलाई देखाउने नै छु। बाटो चाहिँ एकदम धुलो नै छ भनौँ न, बाटो यस्तो धुलो छ, गाह्रो छ। ओहो, टिकाको भोलिपल्ट पनि यति साह्रो प्याक हुँदो रहेछ है। आमामामा, बाटो यति राम्रो तलतिर बनाइदिएको छ, तर मान्छेहरू के गर्दछ भने माथिबाटै हिँड्दो रहेछ। म चाहिँ बिर्तामोडमा 150 पल्सरको चाहिँ क्रास गार्ड अगाडिको हाल्नलाई जाँदैछु। त्यहाँ मैले टिकटकमा देखेको थिएँ, अनि त्यही भएर चाहिँ म अब त्यहाँ जाँदैछु। अब छ कि छैन हेरौँ है त। अब त्यहाँ स्क्रिनमा राखेको नम्बरमा फोन गर्दा लाग्दै लाग्दैन, नलाग्ने नम्बरमा चाहिँ फोन नलाग्ने नम्बरहरू चाहिँ राखिदिन्छ क्या हो। ओ my God, धुलो देख्न सक्नुहुन्छ तपाईँहरूलाई। आमामामा, सोल्टी धुलो त है। ओ मर, यो गाडीमा यसो उताबाट जानु नि छेउबाट, यतैबाट पेलेर ल्याउँछ यार। आमामामा, what is this? ओहो, यस्तो बाटो छ यार, अनि एक घन्टाभन्दा बढी लाग्छ होला। कति बज्यो अहिले?
11:57
11:57, 12 बज्न लाग्यो। क्या हो, के कुदाउँछ हौ? धरामपुर, धरामपुरमा पनि अब पानी नपर्दा धुलो हुन्छ, पानी पर्दा हिलो हुन्छ, के गर्नु। आमामामा। ल अस्ति लगेको चाहिँ यही हो है, ठ्याक्कैमा आइपुगिसकेँ। यहाँ पुल छ र अवरोध भएको बाटो यहीँ थियो, खडाखुलुत लगेको बाटो चाहिँ यहीँ थियो होइन, र अहिले आइसकेको छ। पानी चाहिँ ठुलो आएको रहेछ नि त, त्यही भएर चाहिँ। अब हेरौँ न, यहाँ पुलदेखि यहाँ त्यहाँ पुल छ, त्यहाँदेखि यति ओह्रासम्म चाहिँ खोलेर लगिदिएको छ है। भनेपछि पानी कति ठुलो होला। र यहीँ बाटो चाहिँ अवरोध भएको थियो हिजो 11-12 बजीसम्म कसो त्यस्तै होला हौ, त्यस्तै समयसम्म चाहिँ यहाँ खुला आएको रहेछ र एकदम बाटो चाहिँ राम्रो बनाएको छ। ल तर यो पनि पानी आयो भने चाहिँ मुनिबाट होम पाइप चाहिँ राखेको रहेछ, तर होम पाइपले खासै काम दिएला जस्तो छैन, पानी आयो भने फेरि पनि खोल्छ। ओहो, यो बसेर चाहिँ के आयो, के आयो, ए के आयो तेरी माखे। यता तल्लोपट्टि गुम्बा देख्न सक्नुहुन्छ दाहिनेपट्टि। ओहो, यो तल त मान्छे पो डढाइरहेको छ आर्यघाट। ओहो ल, ओ my God, my खोला चाहिँ एकदम वारिपारी। आमामामामा है, पुरा वारिपारी छ यार, वारिपारी। तर अहिले चाहिँ घटेको रहेछ, हिजो अस्ति दिन चाहिँ वारिपारी नै थियो होला। अलि साइडमा राख्नु नि, के खालको रहेछ यो, अलि साइडमा रोक्नु के त। बिर्तामोडको भाटभटेनी हेर्नु न, खरानी अगाडिको सिसा मात्रै त फुटाएको रहेछ। ए भित्रभित्र पनि लागेको छ आगो, खोल्नु त खोलेको छ क्या हौ। ओहो, बिर्तामोड त आइयो। गाडीहरू पनि काठमाडौँमा यतिकै कुद्दो रहेछ र काठमाडौँमा चाहिँ लाइन लाइनले, यहाँ चाहिँ लाइन न साइन।
तलै लाइन हेरिबस्छ। र अर्को कुरो, बाइकर्स जोन चाहिँ कहाँनिर छ त? यहीँ बनाउँछौ यो सकअप। म चाहिँ अहिले यो मुक्ति चोकमा चाहिँ आइपुगेँ होइन, तर बाइकर्स जोन चाहिँ कतानिर छ है, फोन गर्दा पनि लाग्दैन। एकचोटि यता ऊ पनि गइदिउँ न त, हेरौँ कहाँनिर छ यार। अब स्क्रिनमा राखेको नम्बरमा फोनै लाग्दैन यार। अनि यो फोन नलागेपछि नि यस्तै हो क्या, कस्तो नम्बर राखेको हो, लाग्दै लाग्दैन। ओहो, चोक त होइन गेट पो आयो। भाइ, बाइकर्स जोन कता छ? बाइकर्स जोन अझै माथि हो? बाइकर्स जोन अझै माथि अरे, होइन यति माथि हो र? त्यो केटाहरूले बुझेन कि क्या हौ? यहाँ बाइकर्स जोन कहाँ छ? बाइकर्स जोन यहाँ नि, बाइकर्स जोन कहाँ छ भनेको के?
सिधै अगाडि हो,
यता जानुपर्छ कि यहीँ छ?
सिधै जानु यतापट्टि टाटा सोरुम अगाडि।
कहाँनिर?
यो बाटो नन स्टप छोडी जानु न,
टाटा सोरुम अगाडि यतै साइड छ।
आकाश सोरुम?
टाटा सोरुम
टाटा टाटा टाटा।
ए भनेपछि तलै पुग्नु त परेन नि।
लगभग 2 मिनट लाग्छ बाइकमा जाँदा।
ए तलबाट उभै पठायो कि अनि कता हो कता फेरि उभै भन्छन्। टाटा सोरुम अगाडि bikers zone. So guys, finally म चाहिँ यहाँ माइदारको पुलमा आइपुगेको छु होइन। अघि तपाईँहरूलाई जाँदै बिर्तामोड जाँदै गरेको भिडियो बनाएको थिएँ भने चाहिँ त्यहाँ गएर चाहिँ क्र्यास गार्ड मैले अगाडिको लागि चाहिँ यो बाइकको अगाडिको लागि चाहिँ क्र्यास गार्ड लाउनलाई गएको थिएँ होइन। तर कुनै पनि क्र्यास गार्डहरू मिलेन क्या, नमिलेपछि हामी चाहिँ फर्केर यहाँ आएको छौँ। एकदम दुःख लागेको छ होइन, टेन्सन लाग्यो। र सोल्टी फेरि बाह्र सोल्टी पनि उठाइरहेको छ। अब उसलाई पनि ढिलो भयो नि त, मैले लिएर आएको थिएँ एउटै बाइकमा, उसको बाइक चाहिँ पर कहाँ अरे केर्खामै राखेको छौँ गाइस, हेर्दै गर्नु होला। अब यस्तै भयो है,